जय मसीह। अहिलेसम्म हामीले गरेको प्रार्थना खालि परमेश्वरसँग माग्नु मात्र हो भन्ने बुझेका छौँ। मत्ती 7 अध्यायको 7 पदमा लेखिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त भेटाउनेछौ र ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। यो पद प्राय सबै विश्वासीहरूलाई कण्ठस्थ छ, तर धेरै मागिसकियो, धेरै खोजिसकियो, कति ढकढकाइयो कति, तर पाइँदैन। धेरैचोटि धेरै विश्वासीहरूको अनुभव यस्तै छ। यस्तो किन हुन्छ? किनकि प्रार्थनाको सम्बन्धमा हाम्रो बुझाइ अधुरो छ। आज प्रार्थनालाई बाइबलीय अर्थमा अलि गहिरो गरी हेरौँ है त। प्रार्थना क्रिस्चियन जीवनको महत्त्वपूर्ण पाटो हो। त्यसैले हामी प्रार्थना बिना जिउनै सक्दैनौँ। प्रार्थना हिब्रू भाषाको पलाल शब्दबाट विकास भएको हो, जसको अर्थ न्यायको निम्ति मध्यस्थता गर्न परमेश्वरको नजिक जानु भन्ने हुन्छ। ग्रिक भाषामा प्रार्थनालाई प्रोसेउखे भनिन्छ, जसको अर्थ परमेश्वरसँग अन्तर्बिन्ती गर्नु भन्ने हुन्छ। हामीले बुझेको प्रार्थना प्राय आफ्नो निम्ति माग्नु भन्ने थियो, तर हिब्रू र ग्रिक बाइबलले हाम्रो बुझाइमा ठुलो परिवर्तन ल्याउँछ। हिब्रू र ग्रिक बाइबलका अनुसार प्रार्थना गर्नु भनेको धाँधोमा उभिनु हो। इजिकियल 22 अध्यायको 30 पदमा लेखिएको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। यो खण्ड परमेश्वरले यस्तो बेलामा बोल्नुभएको थियो कि इस्राएलीहरू पापमा पूर्ण रूपमा भ्रष्ट भएका थिए र न्यायको निम्ति परमप्रभुको क्रोधको आगो दन्किनै लागेको थियो। तर त्यस्तो बेलामा पनि परमप्रभुले धाँधोमा उभिएर प्रार्थना गर्ने मध्यस्थ खोज्दै हुनुहुन्थ्यो, तर कोही पनि पाइएन। इजिकियलको यो खण्डले भन्छ, प्रार्थना भनेको मध्यस्थता गर्न धाँधोमा उभिनु हो। धाँधो भनेको जमिन चिरेर दुई भाग भएको स्थान हो। त्यस्तोमा कोही पनि वारपार गर्न सक्दैन। पापको कारण स्वर्ग र पृथ्वीको बीचमा त्यस्तै धाँधो छ। धाँधोमा उभिनु भनेको मानिसहरूका समस्याको समाधानको निम्ति परमेश्वर र मानिसको बीचमा मध्यस्थता गर्नु हो। पुरानो करारमा धाँधोमा उभिने व्यक्ति थुप्रै थिए। यहाँ केही उदाहरणहरू पेश गर्छु। उत्पत्ति 18 अध्यायको 16देखि 33 पदमा अब्राहमले सदोम र गमोराको निम्ति धाँधोमा उभिएका थिए। मोसा इस्राएलीहरूको निम्ति धाँधोमा उभिएका थिए। प्रस्थान 32 अध्यायको 9देखि 14 पदमा इस्राएलीहरूले परमेश्वरलाई यतिसम्म क्रोधित तुल्याएका थिए कि तिनीहरूलाई नाश गरी मोसाबाट नै अर्को नयाँ जाति खडा गर्ने कुरा परमेश्वरले गर्नुभयो। त्यति बेला मोसा आफूबाट एउटा नयाँ जाति खडा हुने कुरामा महत्त्वाकांक्षी पनि हुन सक्थे होला, तर उनले इस्राएलीहरूको पक्षमा पापको विरुद्धमा धाँधोमा उभिने प्रयत्न गरे, जसको परिणामस्वरूप इस्राएलीहरू तत्कालै नाश हुनु परेन र परमेश्वरको क्रोध पनि शान्त भयो। यर्मिया 18 अध्यायको 20 पदमा पनि यर्मिया इस्राएल राष्ट्रको निम्ति धाँधोमा उभिएर प्रार्थना गरेका थिए। नयाँ करारमा धाँधोमा उभिन प्रभु येशू ख्रीष्ट आउनुभयो। नयाँ करारमा ख्रीष्टका चेलाहरू धाँधोमा उभिएका थिए। मण्डलीहरूका निम्ति प्रेरित पावलका प्रार्थनाहरू धाँधोमा उभिएर गरिएका प्रार्थनाहरू थिए। धाँधोमा उभिनु भनेको ख्रीष्टसँग सहकार्य गर्नु हो। त्यसैले प्रार्थना गर्नु भनेको कसैको निम्ति अन्तर्बिन्ती गरिदिन ख्रीष्टसँगै उभिनु हो। अन्तर्बिन्ती प्रार्थना अरूहरूको निम्ति गर्ने प्रार्थना हो। अरूहरू भनेका ख्रीष्टलाई विश्वास गर्न नसकी पापमा नाश भइरहेकाहरू र विश्वास गरेर पनि विश्वासी जीवन ठिकसित जिउन नसकेकाहरू हुन्। प्राय हामी अरूहरूलाई याद गर्न नभ्याएर खालि आफ्नै निम्ति मात्रै प्रार्थना गरिरहेका हुन्छौँ। सायद यस्तै प्रार्थनाहरू नै अति स्वार्थी प्रार्थना हुन् कि, त्यसैले यस्ता खालका प्रार्थनाहरूको सुनवाई प्राय हुँदैन। प्रार्थना भनेको के हो? येशूको नाउँमा अन्तर्बिन्ती गर्नु नै प्रार्थना हो। किन हामी येशूको नाउँमा आमेन भन्छौँ? किनकि येशूले यूहन्ना 14 अध्यायको 14 र 16 अध्यायको 23 र 24 पदमा मेरो नाउँमा प्रार्थना गर भन्नुभएको छ। येशूले मेरो नाउँमा प्रार्थना गर भन्नुभएको खालि येशूको नाउँमा आमेन गर मात्र भन्नुभएको होइन। येशूको नाउँमा प्रार्थना गर्नु भनेको येशूको इच्छा र योजना अनुसारको प्रार्थना गर्नु हो। यूहन्ना 15 अध्यायको 7 पदमा प्रभु येशूले भन्नुभयो, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हामी ख्रीष्टमा रहनु भनेको र उहाँका कुरा हामीमा रहनु भनेको ख्रीष्टको इच्छा र योजना बमोजिम हामी चल्नु हो। मानिसहरूको निम्ति ख्रीष्टको इच्छा के होला? प्रष्टै छ। पहिलो तिमोथी 2:4 लेखिएको छ कि सबैले मुक्ति पाउन् र परमेश्वरको ज्ञानमा आउन् भनी उहाँ चाहनुहुन्छ। यसैको निम्ति उहाँ कलवरीको क्रुसमा बलिदान हुनुभएको थियो। ख्रीष्टको इच्छा र योजना अनुसार गरिएका हरेक प्रार्थनाको उत्तर दिन परमेश्वर सधैँ तत्पर हुनुहुन्छ। अब हामीले परमेश्वरको इच्छा र योजना पनि बुझ्यौँ। त्यहाँ थप एउटा कुरा पनि चाहिन्छ, त्यो विश्वास हो। मत्ती 21 अध्यायको 21 देखि 22 पदमा प्रभु येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै पनि शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यौ भने पनि सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ, किनकि बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। मर्कुस 9:23 लेखिएको छ, विश्वास गर्नेहरूका निम्ति त सबै कुरा सम्भव छ। हाम्रो प्रार्थनालाई रोक्ने अर्को बाधा हाम्रो सम्बन्ध हो। मत्ती 5 अध्यायको 23 र 24 पदमा प्रभु येशूले भन्नुभयो, यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदै गर्दा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। के हाम्रा छिमेकीहरूसँग हाम्रो सम्बन्ध ठिक छ? यदि छैन भने हाम्रो भेटी पनि अस्वीकार्य हुँदो रहेछ। त्यसैले याकुब 5 अध्यायको 16 पदमा लेखिएको छ, यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अक्षम्यशील प्रार्थनाको उत्तर दिन परमेश्वरलाई कर छैन। यति भएपछि अब हामी प्रार्थनाको निम्ति पूर्ण रूपमा तयारी अवस्थामा आइपुगेका छौँ। हामी धाँधोमा उभिन तयार छौँ। परमेश्वरसँग र मानिससँग पनि हाम्रो सम्बन्ध ठिक छ। हामी सबैको निम्ति क्षमाशील भइसकेका छौँ। यो हामी ख्रीष्टमा र ख्रीष्टका कुरा हामीमा भएको अवस्था हो। यस्तो अवस्थामा गरिएका कुनै पनि प्रार्थनाको उत्तर यदि कसैले रोक्न खोज्छ भने त्यो शैतान मात्र हो। यस्तो घटना दानियल 10 अध्यायको 12 र 13 पदमा घटेको छ। दानियलको प्रार्थनाको उत्तर परमेश्वरले उनलाई तुरुन्तै पठाउनु भएको थियो, तर शैतानले 21 दिनसम्म गाब्रिएल स्वर्गदूतलाई दानियल कहाँ जान रोकेको थियो। कहिलेकाहीँ हाम्रो प्रार्थनाको उत्तर तत्काल नआउन सक्छ। त्यसैले हामीलाई पहिलो थेसलोनिकी 5:17 पदमा निरन्तर प्रार्थना गरिरह भनिएको हो। निरन्तर भनेको जबसम्म प्रार्थनाको उत्तर प्राप्त हुँदैन तबसम्मलाई हो। के आफ्नो निम्ति प्रार्थना गर्नु स्वार्थ नै हो त? होइन, हामीले अरूको निम्ति पनि वास्ता गर्नुपर्छ भनेको हो। जब हामी अरूको निम्ति प्रार्थना गर्न सक्ने हुन्छौँ, हाम्रो चिन्ता हामीले आफै गरिरहनु पर्दैन, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। प्रार्थना गर्नु अघि नै हाम्रा खाँचाहरू परमेश्वरले जान्नुहुन्छ, किनकि पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गरिदिनुहुन्छ भनी रोमी 8 अध्यायको 26 र 27 पदमा लेखिएको छ। हामी परमेश्वरप्रति वफादार मात्र हुनु पर्यो। आफ्ना छोराछोरीहरूको निम्ति कुन चाहिँ बुवा कन्जुस होला? हाम्रा परमेश्वर पिताले हाम्रा खाँचो अनुसार हामीलाई प्रशस्त गरी दिनुहुन्छ। यदि हामीले हाम्रो निम्ति प्रार्थना गर्नु नै हो भने पनि सबैभन्दा बढी पवित्र आत्मा पाऊँ भनेर प्रार्थना गर्नुपर्छ भने लुका 11 अध्यायको 11 पददेखि 13 पदमा लेखेको छ। किनकि पवित्र आत्माले हामीलाई कसरी प्रार्थना गर्नुपर्छ भनी सिकाउनुहुन्छ। हामीलाई निरन्तर प्रार्थना गरिरह भनेको पवित्र आत्माको अगुवाईमा प्रार्थना गर्न भनिएको हो।
पवित्र आत्माको सहभागितामा गरिने हरेक प्रार्थना परमेश्वरको इच्छा र योजनासँग मेल खान्छन् र यस्ता प्रार्थनाहरू कहिल्यै पनि विफल हुँदैनन्। आजको सन्देशबाट हामी 8वटा निष्कर्षमा आइपुग्छौँ। 1 नम्बर, हिब्रू र ग्रिक बाइबल अनुसार प्रार्थनाको अर्थ धाँधोमा उभिनु हो। धाँधोमा उभिनु भनेको ख्रिस्टसँगै उभिनु हो। 2 नम्बर, जबसम्म हामी धाँधोमा उभिएर मध्यस्थ प्रार्थना गर्न सक्दैनौँ, हामी आफ्नै स्वार्थी प्रार्थनामा अल्झिरहेका हुन्छौँ। 3 नम्बर, मध्यस्थ प्रार्थना गर्नु भनेको अरूहरू जो ख्रिस्ट बिना नाश भइरहेका छन् र जसले ख्रिस्टमा विश्वास गरिकन पनि ठिकसित क्रिस्चियन जीवन जिउन सकिरहेका छैनन्, तिनीहरूको निम्ति प्रार्थना गरिदिनु हो। चौथो, मध्यस्थ प्रार्थनाको निम्ति हामी ख्रिस्टमा र ख्रिस्टका कुरा हामीसँग हुनुपर्छ र मात्र हामी ख्रिस्टको इच्छा अनुसारको प्रार्थना गर्न सक्नेछौँ। यस्ता प्रार्थनाहरूको सुनवाई छिट्टै हुन्छ। पाँचौँ, मध्यस्थ प्रार्थनाको निम्ति मुख्य शर्त विश्वास हो, किनकि बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ र विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ। 6 नम्बर, मध्यस्थ प्रार्थनाको निम्ति परमेश्वरसँग र छिमेकीसँग पनि ठिक सम्बन्धमा रहनुपर्छ। अक्षम्यशील प्रार्थनाको परमेश्वरले उत्तर दिनुहुन्न। 7 नम्बर, यदि हामी मध्यस्थ प्रार्थनाको निम्ति तयार छौँ भने आफ्ना व्यक्तिगत प्रार्थनाको निम्ति चिन्तित भइरहनु पर्दैन। हाम्रा खाँचाहरूको बारेमा परमेश्वरले नै वास्ता गर्नुहुन्छ। र 8 नम्बर, यदि हाम्रै निम्ति प्रार्थना गर्नु हो भने सबैभन्दा बढी पवित्र आत्माको भरपुरीको निम्ति प्रार्थना गरिरहनुपर्छ। यदि पवित्र आत्मा परमेश्वर नै हामीसँग हुनुहुन्छ भने उहाँको सहभागितामा गरिएका हरेक प्रार्थना विफल हुने कुनै पनि कारण हुँदैन। यो सन्देश तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद।